फ्यान चलाइदिन्छु। लामो सास फेर्नुहोस्, केही आत्तिनु पर्दैन है, एकदम बिस्तारै लगाउँछु।
एकैछिनमा हालिदिन्छु।
मेरो चाहिँ त्यस्तो छैन, किनकि म सबैसँग मिल्ने आलु जस्तै छु। अनि त्यो भएको कारणले गर्दाखेरि योसँग भन्ने मेरो छैन, जोसँग मेरो क्यारेक्टर सुट हुन्छ, म जोसँग सुट हुन्छु भनेर डाइरेक्टरले भन्नुहुन्छ, म जोसँग पनि फिट। धेरै अफर आएको छ अब, किनभने फ्री पनि हुनुहुन्छ होला, टाइम दिनु भनेर चाहिँ धेरैजनाले फोन गर्नुभएको छ। तर मैले चाहिँ अहिले किनभने आफ्नै प्रोजेक्टलाई चाहिँ इम्पोर्टेन्स दिनुपर्छ जस्तो लागेर आफूलाई अलिकति टाइम पनि चाहिरहेको भएर चाहिँ अनि मैले अहिले चाहिँ बाहिरतिर खासै काम गरेको छैन। त्यो चाहिँ यो पहिला भरेको थियो दाँत, अनि त्यो चाहिँ ब्ल्याक थियो कि, अनि त्यसलाई चाहिँ व्हाइट फिलअप गर्न भनेर।
ए त्यो भर्न आउनुभएको कस्तो लाग्यो यहाँको सेवा चाहिँ, कस्तो लाग्यो यहाँलाई चाहिँ?
हजुर, एकदमै राम्रो।
राम्रो छ। उहाँ चाहिँ कस्तो लाग्यो उहाँले बोल्ने बेहोरा होला हुन्छ नि, बेहोरा भन्दा सरी के अरे बानी व्यवहार भनौँ न।
हजुर, एकदमै इनोसेन्ट अनि काइन्ड हार्टेड एन्ड सपोर्टिभ। यसो हो भने त मन पर्दैन, माया छैन भनेदेखि त हामी यत्रो वर्षदेखि सहकार्य गर्न नै सक्दैनौँ होइन। एउटा एकअर्काप्रति हाम्रो सपोर्टिभ क्यारेक्टर प्ले गरेको छौँ दुवैजनाले, त्यही नै ठुलो कुरा हो।
त्याग भन्ने सिरियल हेर्नु भएको रहेछ होइन तपाईँले, जुन अघि हामीले यहाँ हेर्दाखेरि
हो, उहाँको धेरै हेरिरहेको छु, सिरियल त हेरिरहेको छु।
कस्तो लाग्छ उहाँले गरेको अभिनय भनौँ, उहाँको सिरियलको स्टोरी?
होइन, राम्रो लाग्छ मलाई चाहिँ, उहाँको फ्यान पनि हो, एकदम राम्रो लाग्छ मलाई उहाँको चाहिँ।
दर्शकबिन नमस्कार, यतिखेर हाम्रो साथमा कुराकानी गर्नको लागि ओम चावल डेन्टल हस्पिटलका अनर हुनुहुन्छ भने उता नायिका हुनुहुन्छ स्वानीका बास्तोला। यहाँहरू दुईजनालाई एकैचोटि स्वागत छ, नमस्कार।
नमस्ते।
धन्यवाद।
के छ तपाईँको हिजोआज खुब चलिरहेछ है,
अच्छा, राम्रै छ सर।
दाँतको समस्या भएको मान्छेहरू आइराख्नु भएको छ नि धेरै
आइरहनु भएको छ, दाँतको समस्याहरू धेरै हुनुहुन्छ, आइरहनु भएको छ।
कस्तो कस्तो मान्छे आउनुहुन्छ हिजोआज चाहिँ?
खास गरी दाँत दुखेर आउनुहुन्छ यहाँ त, दाँत दुखेर आउनुहुन्छ, कोही सफा गर्न आउनुहुन्छ, कोही दाँत हाल्न आउनुहुन्छ, धेरै चाहिँ दुखेर आउनुहुन्छ, दुखेर आउनुहुन्छ।
दुखेर आउनुहुन्छ। आज तपाईँ पनि यहाँ आउनु भएको छ नि डेन्टलमा, के समस्या भएको हो कि के भएको तपाईँको चाहिँ?
मेरो चाहिँ यो पहिला भरेको थियो दाँत, अनि त्यो चाहिँ ब्ल्याक थियो कि, अनि त्यसलाई चाहिँ व्हाइट फिलअप गर्न भनेर।
ए त्यो भर्न आउनुभएको कस्तो लाग्यो यहाँको सेवा चाहिँ, कस्तो लाग्यो यहाँलाई चाहिँ?
हजुर, एकदमै राम्रो।
राम्रो छ। उहाँ चाहिँ कस्तो लाग्यो उहाँले बोल्ने बेहोरा होला हुन्छ नि, बेहोरा भन्दा सरी के अरे बानी व्यवहार भनौँ न।
हजुर, एकदमै इनोसेन्ट अनि काइन्ड हार्टेड एन्ड सपोर्टिभ।
तर यहाँ बिमलीले उहाँलाई एउटा नाम दिनुभएको छ, थाहा छ तपाईँलाई? थाहा छैन होला?
थाहा छैन।
एकतले सर।
ला कसरी?
उहाँ धेरै अल्गो भएर।
अनि दिदी होची होइसिन्छ नि त, त्यही भएर।
अनि जस्तो अहिले पछिल्लो समय कति पुग्यो तपाईँको त्याग अहिले,
161 भाग।
कस्तो भइरहेछ? आम दर्शक श्रोताले कसरी प्रतिक्रियाहरू दिइराख्नु भएको छ त्यो सिरियलको लागि?
एकदमै राम्रो छ, एकदम राम्रो कमेन्ट्सहरू छ अनि रेस्पोन्स पनि धेरै नै राम्रो छ।
तपाईँहरूलाई आम दर्शक श्रोताले अभिषेक र तपाईँ चाहिँ कहिले विवाह गर्नुहुन्छ भन्ने प्रश्नहरू आइरहँदो रहेछ नि, कमेन्टहरू हेरिरहन्छु, कस्तो लाग्छ यसलाई यो प्रश्नहरू आउँदाखेरि?
राम्रो लाग्छ।
राम्रो लाग्छ? के साँच्चै मन पराउनुहुन्छ त तपाईँले? एक किसिमले हेर्ने हो भने राम्रो लाग्छ भन्नुभयो नि तपाईँले, त्यो एक्सेप्ट गर्नुभयो नि त।
यसो हो भने त मन पर्दैन, माया छैन भनेदेखि त हामी यत्रो वर्षदेखि सहकार्य गर्न नै सक्दैनौँ होइन। एउटा एकअर्काप्रति हाम्रो सपोर्टिभ क्यारेक्टर प्ले गरेको छौँ दुवैजनाले, त्यही नै ठुलो कुरा हो।
त्याग भन्ने सिरियल हेर्नु भएको रहेछ होइन तपाईँले, जुन अघि हामीले यहाँ हेर्दाखेरि
हो, उहाँको धेरै हेरिरहेको छु, सिरियल त हेरिरहेको छु।
कस्तो लाग्छ उहाँले गरेको अभिनय भनौँ, उहाँको सिरियलको स्टोरी?
होइन, राम्रो लाग्छ मलाई चाहिँ, उहाँको फ्यान पनि हो, एकदम राम्रो लाग्छ मलाई उहाँको चाहिँ।
Thank you, thank you.
अघि जतिखेर आउनुभयो नि उहाँलाई त उहाँको मैले सिरियल धेरै हेरेको छु भन्नुभयो नि, त्यतिखेर तपाईँ सरप्राइज हुनुभयो होला, हुन त धेरैले हेरेर आउनुहुन्छ होइन?
म सक्ट भइरहेको, किनभने हाम्रो त टोटली यो फिल्ड फरक, अनि त्यो माथि फेरि अब लेडिजहरूले धेरै हेर्नुहुन्छ क्या मेरो सिरियल चाहिँ।
हो,
अनि त्यसपछि उहाँले म हजुरको फ्यान, मैले हेर्छु भन्दाखेरि चाहिँ मलाई चाहिँ त्यो एक किसिमको छुट्टै खुसी लागेको के, अनि खुसी लाग्यो।
जस्तो आज तपाईँले सिरियल हेर्नुहुन्थ्यो, सिरियलमा देखेको होइन, उहाँलाई आज प्रत्यक्ष एउटै अन्तर्वार्ता दिइराख्नु भएको छ, तपाईँलाई महसुस चाहिँ कस्तो भइरहेको थियो? आजको दिन आउँछ जस्तो लागेको थियो कुनै दिन?
थिएन थिएन, होइन, उहाँलाई चाहिँ टिभीमा देखाएको थियो, अब त प्रत्यक्ष देखाएको थिएन।
होइन?
आज चाहिँ एकदम मौका मिल्यो, आज मौका मिल्यो, एकदम राम्रो लाग्यो। तर फरक चाहिँ त्यो टिभीमा र यहाँ चाहिँ धेरै फरक हुँदो रहेछ। त्यहाँ मेकअप गर्दा यहाँ नमेकअप गर्दा त्यो अलिक फरक चाहिँ पर्दो रहेछ त्यो।
मेकअपमा राम्रो किन नराम्रो।
होइन, दुइटै फरक चाहिँ पर्दो रहेछ कि टिभीमा र यहाँको देख्दा चाहिँ फरक पर्दो रहेछ।
जस्तो टिभीमा देख्दा राम्री देखिनु भयो कि यहाँ चाहिँ नराम्री देख्नुभयो कि के हो खास?
होइन, त्यो मेकअप यस्तो हो, टिभीमा मेकअप हुन्छ, यहाँ मेकअप हुँदैन, त्यो फरक हुन्छ मात्रै हो। राम्रो राम्रो
भनेपछि तपाईँले त उहाँलाई नराम्री भन्न खोज्नुभयो क्या इन्डाइरेक्टली?
होइन, होइन, फरक पर्छ मात्रै भने मैले, दुइटामा फरक पर्छ भन्ने मात्रै कुरा
मतलब फरक पर्छ भने तपाईँ त तपाईँ त किन उहाँ यति छेउमा बसेको भएर हो कि तपाईँ त पसिना पसिना भनेर डराउनु भयो त?
हो, फरक हुन्छ। होइन, गर्मी यस्तो भयो नि, यहाँ त गर्मी लास्टै भयो, म त गर्मी भइरहेको छ लास्टै गर्मी।
होइन, सोनिका बास्तोला छेउमा बस्दाखेरि कृष्ण घिमिरे डराएर पसिना पसिना भयो हो कि क्या हो?
होइन डराएर होइन, गर्मी यस्तो भएको छ नि, त्यो खोल्न पनि मिल्दैन, यस्तो गर्मी भएको छ।
जस्तो यो पुछ्नुहोस् ल, तपाईँ साह्रै डराउनु भयो,
म त लास्टै गर्मी भयो क्या। होइन डराएको होइन, गर्मी भयो क्या, अरू भन्नु
पसिना पसिना भएर डराउनु भयो त।
गर्मी भएर केही होइन।
जस्तो अब तपाईँले त्याग हेर्नु हुँदो रहेछ होइन, उहाँको सिरियल पनि हेर्नु हुँदो रहेछ। आज हस्पिटलमा तपाईँकै यो ओम चाबेल डेन्टल हस्पिटल कोटेश्वरमा आउनुभएको छ चेकअप गराउँदाखेरि के भएको रहेछ खास उहाँको चाहिँ?
उहाँको दाँत चाहिँ पहिले चाहिँ त्यो अमलगम भर्नु भएको छ, कालो भर्नु भएको छ। अहिले चाहिँ हामीले नर्मली सरस्वती भन्दाखेरि चाहिँ त्यो कालो निकालेर सेतो भरे हो, त्यो चाहिँ नर्मली हुन्छ।
अब यो फेरि पनि पछि भर्नुपर्छ कि जस्तो अहिले भरिसके?
होइन, अब यस्तो छ, उहाँको बुद्धिमारा निकाल्नु पर्ने रहेछ, उहाँले अहिले निकाल्दिनँ भन्नुभएको छ, तर बुद्धिमाग्रा चाहिँ समस्या हुन्छ कि बुद्धिमाग्रा आएपछि त्यसको उपचार भने निकाल्ने हो। अनि अब अलिकति दुःख भने चाहिँ उहाँ आउनुहुन्छ, नर्मली अब आउनु परेन, दाँतको लागि चाहिँ आउनु परेन जस्तो लाग्छ, डाक्टर साहबले भन्नुभएको छ।
अब चाहिँ त्यो परेन
अँ परेन।
दाँत। अब तपाईँको दुखिरहेको छ, अब आज प्रश्न धेरै यता गरिरहेको छु, बोल्नलाई गाह्रो भएको अवस्था छ भन्नुभयो होइन। बजारमा एउटा न्युज आइरहेको छ, म पछि जोडौँला त्यो विषयमा है, अहिले यो विषय नजोडौँ, हाम्रो आउट अफ ट्र्याक छ। जुठे पनि छोडिसक्नुभयो, त्यो विषयमा पनि चिरिसकेको कुरा भइसकेको छ होइन। अहिले अब तपाईँले अर्को कुनै नयाँ सिरियलहरू गर्दै हुनुहुन्छ अथवा के छ नयाँ प्रोजेक्टहरू?
नयाँ एउटा मूल घर भन्ने प्रोजेक्ट चाहिँ गर्ने प्लानिङमा छु। मेबी मेरो चाहिँ लक्ष्मी पूजाको दिनबाट चाहिँ अनियर गर्ने मेरो सोच छ। अब समयले सबैजनाले साथ दिनुभयो भने।
सबैजनाले साथ दिनुभयो भने।
हजुर।
जस्तो एउटा प्रश्न के गर्न चाहेको भने नि, पछिल्लो समय जसरी अहिले सिरियलमा तपाईँ व्यस्त हुनुहुन्छ, त्याग आफ्नै होम प्रोडक्सनबाट गरिराख्नु भएको अवस्था छ होइन। अहिले चाहिँ बाहिरको जस्तो डाइरेक्टरहरू भनौँ अथवा प्रड्युसर भनौँ, उहाँहरूले चाहिँ कतिको तपाईँलाई खेलाउनुको लागि चाहिँ भनिराख्नु भएको छ, कतिको अफरहरू आइरहेको छ भन्नु खोजेको?
धेरै अफर आएको छ। अब किनभने फ्री पनि हुनुहुन्छ होला, टाइम दिनु भनेर चाहिँ धेरैजनाले फोन गर्नुभएको छ। तर मैले चाहिँ अहिले किनभने आफ्नै प्रोजेक्टलाई चाहिँ इम्पोर्टेन्स दिनुपर्छ जस्तो लागेर आफूलाई अलिकति टाइम पनि चाहिरहेको भएर चाहिँ अनि मैले अहिले चाहिँ बाहिरतिर खासै काम गरेको छैन।
भविष्यमा चाहिँ बाहिर गर्नुहुन्छ गर्नुहुन्न?
गर्छु अभियसली, म त एउटा कलाकार हो होइन, कलाकारको नाताले मैले सबैजनाको काम गर्नुपर्छ। अहिलेलाई चाहिँ मैले अलिकति आफ्नो लागि टाइम लिएको हो।
आफ्नो लागि मात्रै।
हजुर हजुर।
अब जस्तो बाहिरको सिरियल पनि गरिराख्नु भएको छ, ठुलो पर्दामा चाहिँ यहाँलाई अब हेर्ने मौका कतिको मिल्छ भविष्यमा?
अब सिधै भन्नुपर्दा अहिलेसम्म त्यस्तो अफर आएको छैन, आयो भनेदेखि हेर्न पाइन्छ।
भनेपछि अहिलेसम्म त आएको छैन।
हजुर।
योभन्दा कमसेकम 25 दिन अगाडि जुन भिडियोमा तपाईँ रुँदै आउनु भएको थियो होइन, त्यतिखेर रोएको आम दर्शक श्रोताले प्रश्नहरू गर्नुभएको थियो होइन, धेरै प्रश्न गर्नुमा सोनिकाले के भएको रहेछ भनेर रुनु भएछ। आज तपाईँ हाँसिराख्नु भएको छ होइन, फेरि रुन मन लागेको छ कि छैन यहाँलाई?
छैन।
अनि अर्को एउटा भाइरल भएको थियो त्यतिखेर तपाईँको मित्रलाई चाहिँ अभिषेकजीलाई चाहिँ सुँगुर सुते जस्तो सुत्छ भनेर चाहिँ खुब भाइरल भएको थियो त्यो।
मैले देखाएको थिएँ, धेरै भाइरल भएको थियो त्यो।
साँच्चै उहाँ सुँगुर जस्तै सुत्नुहुन्छ?
उहाँ एकदमै कस्तो भने एकदम छिट्टो निदाउने, अनि त्यसपछि निदाइसकेपछि केही मतलबै छैन कि त्यस्तो खालको नेचर छ।
यो सिरियल अब कति भागसम्म लाने छ, के छ त, अब बढिरहन्छ कि कस्तो हुन्छ सिरियलको खास?
यस्तो हुन्छ, अब दर्शकले साथ दिनुभयो भनेदेखि त म त हजारौँ भागसम्म लान चाहन्छु होइन, सबैभन्दा ठुलो भनेकै दर्शक हो। अब उहाँहरूले यस्तै गरी माया गरिराख्नु भयो भनेदेखि जान्छु म।
जानुहुन्छ। सिरियलमा चाहिँ कोसँग चाहिँ बढी खेल्न मन लागेको छ तपाईँलाई? विशेष गरी अहिले सिरियलमा धेरै कलाकारहरू हुनुहुन्छ, नायकहरू हुनुहुन्छ होइन, जस्तो विनोद श्रेष्ठहरू पनि हुनुहुन्छ, अब अभिषेकजी पनि हुनुहुन्छ, अरू पनि धेरै हुनुहुन्छ क्या कलाकारहरू। विशेष गरी तपाईँलाई चाहिँ कोसँग चाहिँ काम गर्नु भनौँ न सहज हुन्छ काम गर्नु होइन, सजिलो लाग्छ र उहाँसँग खेल्न चाहिँ मन लाग्छ भन्ने हुन्छ नि एउटा?
मेरो चाहिँ त्यस्तो छैन, किनकि म सबैसँग मिल्ने आलु जस्तै छु। अनि त्यो भएको कारणले गर्दाखेरि योसँग भन्ने मेरो छैन, जोसँग मेरो क्यारेक्टर सुट हुन्छ, म जोसँग सुट हुन्छु भनेर डाइरेक्टरले भन्नुहुन्छ, म जोसँग पनि फिट।
ए जोसँग पनि खेल्नुहुन्छ, यानि तपाईँ आलु है, आलु जुन पनि तरकारीमा मिल्छ नि।
हजुर। आलु मिल्छ। हजुर, म आलु हो, एकदम जोसँग पनि फिट हुन्छु।
हुन्छ, धेरै लामो समय लिन चाहिनँ आज होइन, तपाईँहरू बिजी पनि हुनुहुन्छ र समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। जाँदा जाँदै दर्शक श्रोतालाई के भन्नुहुन्छ तपाईँ?
जाँदा जाँदै के भन्ने दादाले भनिन्छ होला।
होइन, उहाँले नै भन्नुभयो दाँतको विषयमा।
अहिले धेरै बोल्न मिल्दैन, म चाहिँ दाँत बनाउन आएको होइन। अनि त्यसपछि ओम समाज के अरे ओम चावे ओम चाबेल डेन्टल हस्पिटलमा।
ओम चा ओम चा
यो चाहिँ कोटेश्वरमा छ, म चाहिँ कोटेश्वरमा छु, यसको अर्को पनि चाबेलमा छ। हजुरहरूलाई यदि आफ्नो दाँतको विषयमा चाहिँ कुनै पनि ट्रिटमेन्ट लिनु छ भनेदेखि चाहिँ निर्धक्क भएर यहाँ आउन सक्नुहुन्छ। यहाँको सर्भिस एकदमै धेरै राम्रो छ अनि फास्ट पनि छ।
पैसा पनि धेरै नलाग्दो रहेछ होइन?
हजुर, एकदम रिजनेबल छ। हो, सही हो।
के भन्नुहुन्छ उहाँले त खतरा प्रमोसन हानिदिनु भयो त।
होइन, ठिकै हो, उहाँले जे उ भएको छ त्यही भन्नुभयो, जे छ यथार्थ भन्नुभयो हजुर।
हो, यथार्थ भनेको प्रमोसन त होइन।
हुन्छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु है। हस् हस्।
Thank you.